nepalnews.com. News from Nepal as it happens.
बिहिबार प्रकाशित प्राय सबै नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले संविधान सभा बैठक 12 दिनपछि सुचारू भएको विषयलाई प्राथमिकताका साथ छापेका छन्। संविधान सभा सुचारू शीर्षकमा कान्तिपुर लेख्छ, प्रमुख तीन दल र मधेसी दलको सहमति अनुसार बुधबार संविधान सभाको बैठक सुरु भएको छ। तर सरकारले प्रस्तुत गरेको विधेयकको मस्यौदामाथि आपत्ति जनाउँदै मधेसका दलहरूले त्यसमा परिमार्जन नभए सडक संघर्षमा जाने चेतावनी दिएका छन्। बुधबार संसदमा बोल्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसमा एक राष्ट्रको सबै गुण भएको बताउनुभयो। सरकारी विधेयकको विरोधमा मधेसी जनाधिकार फोरमका सभासद जेपी गुप्ताले सदनमा दर्ता गराउनु भएको विरोधपत्र बहुमतले अस्वीकार गरेपछि विधेयकमाथिको छलफल मधेसी दलका सभासदहरूले बहिष्कार गरेका थिए। कान्तिपुरले नेपाली महिला अधिकारकर्मी तथा सभासद सपना मल्ललाई रु 5 लाख अमेरिकी डलर राशिको ग्रुबर अन्तर्राष्ट्रिय महिला अधिकार पुरस्कार दिइएको बारे मुख्य समाचार छापेको छ। नेपाली 1.25 करोड रुपैयाँ बराबरको उक्त पुरस्कार मल्ल सहित इराकी यानार मोहम्मद र पेलेस्टाइनकी नदिर सालु हबलाई संयुक्त रूपमा प्रदान गरिएको हो। नेपाल समाचार पत्रले संसदको गतिरोध अन्त्य शीर्षकमा मुख्य समाचार लेखेको छ भने चिकित्सक हडतालले बिरामी अलपत्र शीर्षकमा अर्को समाचार प्रमुखताका साथ छापेको छ। नेपाल चिकित्सक संघको आह्वानमा स्वास्थ्य क्षेत्रमा सुरक्षाको माग गर्दै बुधबार देशव्यापी हडताल गरिएको हो। सरकारी अस्पताल, मेडिकल कलेज र नर्सिङ होमले उपचार नगर्दा बिरामीहरू अलपत्र परेका हुन्। नयाँ पत्रिकाले सेनाका 3 ब्यारेक सिंहदरबारबाट हटाउने तयारी शीर्षकमा मुख्य समाचार छापेको छ। सेनाको ब्यारेकले गर्दा सिंहदरबारभित्रका कार्यालय व्यवस्थित हुन नसकेको गुनासो आएपछि सैनिक मुख्यालयले ब्यारेक हटाउने भएको हो। अन्नपूर्ण पोस्टले 13औं दिनमा संसदको गतिरोध अन्त्य शीर्षकमा मुख्य समाचार छापेको छ। नेपाली सेनाले सम्झौता गर्दैन कटवाल शीर्षकमा अर्को समाचार प्राथमिकताका साथ छापेको छ। नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता, भौगोलिक अखण्डता र प्रजातान्त्रिक पद्धतिको संरक्षण गर्ने सन्दर्भमा नेपाली सेनाले कसैसँग सम्झौता नगर्ने प्रधान सेनापति रुक्माङ्गद कटवालले बताउनु भएको छ। गोर्खापत्रले मोबाइल सेटदेखि सावधान शीर्षकमा प्राथमिकताका साथ समाचार छापेको छ। समाचारमा ए दाई एकछिन मोबाइल हेरौँ त भन्दै कोही अपरिचितले मोबाइल माग्दा दिएमा सधैँको लागि खोसिन सक्ने सचेत गराइएको छ। नेपाल टेलिकमका अनुसार यसरी दैनिक 1000 भन्दा बढी सेट हराउने गरेको छ। काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.